अहिले मुलुकमा दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्वको सरकार छ। राजनैतिक स्थिरताका लागि यो सरकार लामो समयसम्म जाने आकलन गरिएको छ। तर राजनैतिक वृत्तमा चलिरहेका गतिविधिले भने सरकार दिगो जाने लक्षण छैन। दुई तिहाईको सरकार भएर पनि नागरिकमा आशा जगाउन नसकेपछि सरकारप्रति असन्तुष्टि बढ्न थालेको छ। जनतामा असन्तुष्टि बढ्न थालेपछि राजनैतिक दलका नेताहरू सरकार जोगाउने र बनाउने गतिविधिमा अघि बढिरहेको विश्लेषण भइरहेको छ। एक रिपोर्ट।
अहिलेसम्म बाहिरबाट हेर्दा सरकार राम्रैसँग अघि बढेको देखिन्छ। शक्तिका हिसाबले हेर्ने हो भने सरकारसँग दुई तिहाई बहुमत छ, तर परिणामका हिसाबले हेर्ने हो भने सरकारले देखिने गरी कुनै काम गर्न सकिरहेको छैन। जनताले देखिने र सुनिने गरी सरकार भएको अनुभूति गरिरहेका छैनन्। सुरुवाती चरणमा सरकारप्रति देखिएको आशा अपेक्षा बिस्तारै निराशामा परिणत भइरहेको छ। सरकारप्रतिको निराशालाई विपक्षी दलहरूले थप बल पुर्याइरहेका छन्। उनीहरूले विभिन्न कार्यक्रम मार्फत सरकार विरुद्ध टिप्पणी गर्नेदेखि सडक आन्दोलन गर्नेसम्मका गतिविधि अघि बढाइरहेका छन्। यस्तो अवस्था सिर्जना भएपछि सरकार रक्षात्मक अवस्थामा उभिएको छ। विचार र सिद्धान्त नमिल्ने दुई ठूला दल सरकारमा सामेल भए पनि ढुक्कका साथ सरकार अघि बढ्न नसक्नुले नै त्यो संकेत गरिरहेको छ।
एक त यो सरकार त्यसै पनि दलाल पुँजीपतिहरूको लागि बनेको सरकार हो। थुप्रै खालका आफूमाथि आइपरेका थुप्रै खालका अपराधिक क्रियाकलापलाई जोगिन जोगाउनको लागि बनेको सरकार हो। त्यो भएको कारणले तपाईहरूको विषयमा, श्रमिकहरूको पक्षमा यो कहिले सुन्नै सक्दैन, त्यो खालको क्षमतै राख्दैन। यो दलालको पक्षमा, उद्योगीहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा बनेको सरकारलाई कुनै पनि हालतमा हामीले झुकाउनु पर्छ।
संविधान संशोधनदेखि भ्रष्टाचार नियन्त्रणसम्मका गतिविधि अघि बढाउने भन्दै सत्ता समीकरण निर्माण भएको थियो। पछिल्लो समय उनीहरूबीच भएको समझदारी नै अल्पत्र परिरहेको छ। अहिले संविधान संशोधनको मुद्दा सेलाएको छ। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा सरकारले कुनै पहल कदमी अघि बढाउन सकिरहेको छैन, बरु उल्टै सरकारमाथि भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको आरोप छ। अहिले सहकारी ठगी प्रकरणको मुद्दा जोडतोडका साथ अघि बढिरहेको देखिन्छ। यसमा सरकारले पीडितलाई न्याय दिने भन्दा पनि राजनीतिक प्रतिशोध साधेको आरोप लागिरहेको छ। हुन पनि सहकारी ठगी प्रकरणमा मुछिएका केही राजनीतिक व्यक्तिहरू जोगिनुले त्यो संकेत गरिरहेको छ। अर्कोतर्फ नागरिकमाथि समस्या आउँदा सरकार देखिँदैन। सरकारलाई नागरिकले खोज्नुपर्ने बाध्यता छ। यस्ता तमाम समस्याका कारण सरकार सङ्कटमा रहेको देखिन्छ। यही बेला अहिलेको समीकरण फेरबदल हुन सक्ने चर्चा पनि छ। तर राजनीतिक विश्लेषकहरू भने तत्कालै सरकार फेरबदल नहुने दावी गरिरहेका छन्।
मलाई त्यस्तो लाग्दैन। अब यो पोलिटिक्समा कतिपय डिप्लोमेटिक, कतिपय कूटनीतिक कुराहरू हुन्छन् होइन, कतिपयले आफ्ना अनुसारका रोटी सेक्छन् होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि चलखेल हुन्छन्। अहिले दुईटा लार्जेस्ट पार्टीका शीर्षस्थ नेताहरूको जुन खालको अन्डरस्ट्यान्डिङ अनुसार सरकार भएको छ, मलाई लाग्छ यो सरकार जान्छ होइन। यसैले यो अहिले नै बिग्रिन्छ भत्किन्छ भन्ने कुरा देखिँदैन होइन। तर पनि शक्ति केन्द्रहरू त्यो भत्काउने खेल्ने गिरोहमा लागिरहेछन्। त्यसैले हो त्यो भत्काउने खेल्ने गिरोह अन्त्य गर्नका लागि संविधान संशोधन गर्नु पर्यो, राजनीतिक स्थायित्व ल्याउनका लागि चाहिँ निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो होइन। कुनै पनि पार्टीको बहुमत ल्याउने गरी 5 वर्ष 10 वर्ष एउटा पार्टीको एउटा नेता सरकारमा आयो भने तब देशले पोलिटिकल स्टेबिलिटी पाउँछ, विकास पाउँछ, समृद्धि पाउँछ।
सरकारले नागरिकमा आशा जगाउने र भरोसा दिलाउने काम गर्न सक्नुपर्छ। हेर्दा देखिने र खोज्दा भेटिने सरकार भयो भने मात्रै नागरिकमा सरकारप्रति आशा जाग्ने हो। तर यहाँ त सरकार बनाउन र भत्काउनमै दलहरू सक्रिय छन्। दलहरूका यिनै गतिविधिले सरकारप्रति नागरिकमा वितृष्णा बढिरहेको छ। यही क्रम चल्ने हो भने जुनसुकै दलको नेतृत्वमा सरकार बने पनि नागरिकलाई केही फरक पर्ने छैन।